क्षतिपूर्ति सम्बन्धी व्यवस्था। दफा 36, 37 र 38 बमोजिम अनुमति प्राप्त व्यक्तिले दिनुपर्ने क्षतिपूर्ति त्यस्तो काम गरेको मितिले 15 दिनभित्र निर्धारण गरी सम्बन्धित व्यक्तिलाई सूचना दिनुपर्नेछ। उपदफा 1 बमोजिम दिइने क्षतिपूर्तिको रकम उचित र मनासिब हुनुपर्नेछ। उपदफा 1 बमोजिम निर्धारण गरिएको क्षतिपूर्तिको रकम चित्त नबुझ्ने व्यक्तिले कारणसहित खुलाई, किन चित्त बुझेन भनेर कारण खुलाएर तत्सम्बन्धी सूचना पाएको मितिले 15 दिनभित्र प्राधिकरण समक्ष निवेदन दिन सक्नेछ। त्यस्तो निवेदनमा प्राधिकरणबाट भएको निर्णय अन्तिम हुनेछ। अरूको घर जग्गा उपयोग वा प्राप्ति। दूरसञ्चार सेवा विस्तार वा वितरणका लागि अरू कसैको घर जग्गा उपयोग वा प्राप्त गर्न आवश्यक गरी अनुमति प्राप्त व्यक्तिले सम्बन्धित व्यक्तिसँग घर जग्गा प्राप्त वा उपयोग गर्न नसकेमा सोही बेहोरा खुलाई त्यस्तो घर जग्गा प्राप्ति वा उपयोगको लागि प्राधिकरण समक्ष निवेदन दिन सक्नेछ। उपदफा 1 बमोजिम निवेदन प्राप्त भएपछि प्राधिकरणले आवश्यक जाँचबुझ गर्नेछ र त्यसरी जाँचबुझ गर्दा निवेदनमा उल्लेखित घर जग्गा प्राप्त गराइदिन आवश्यक र उपयुक्त देखेमा प्राधिकरणले त्यस्तो निवेदन प्राप्त भएको 30 दिनभित्र नेपाल सरकार समक्ष सिफारिस गर्नुपर्नेछ। उपदफा 2 बमोजिम प्राधिकरणको सिफारिस प्राप्त भएपछि नेपाल सरकारले पहिला अधिकारीले चाहिँ नि प्राधिकरणमा जानकारी दिनु पर्यो निवेदन हैन, त्यसपछि त्यो घर जग्गा चाहिँ प्राप्त गराइदिन आवश्यक भएमा चाहिँ प्राधिकरणले चाहिँ नेपाल सरकारलाई सिफारिस गर्नुपर्नेछ अनि नेपाल सरकार समक्ष। अनि अब 2 बमोजिम प्राधिकरणको सिफारिस प्राप्त भएपछि नेपाल सरकारले प्रचलित कानुन बमोजिम सङ्गठित संस्थालाई जग्गा उपलब्ध गराई सरह अनुमति पत्र प्राप्त व्यक्तिलाई त्यस्तो घर जग्गा प्राप्त गराइदिन सक्नेछन्। सरकारी जग्गा भएमा अनुमति पत्रको अवधिका लागि पट्टा लिजमा उपलब्ध गराइदिन सक्नेछन्। यो अब नेपाल सरकारले चाहिँ नि व्यक्तिगत छ भने चाहिँ नि त्यो व्यक्ति समक्ष गएर चाहिँ नि उसलाई प्रचलित कानुन बमोजिम यो संस्थालाई उपलब्ध गराइदिन सक्नेछ, अथवा चाहिँ नि सरकारी छ जग्गा भएको भने चाहिँ नि लिजमा चाहिँ दिन सक्नेछ। अब परिच्छेद 8 सेवा शुल्क निर्धारण तथा असुली 41, 42 र 43 गरेर तीनटा धारा छन्। धारा 41 मा सेवा उपलब्ध गराउनु पर्ने अनुमति प्राप्त व्यक्तिले दूरसञ्चार सेवा प्रदान गर्नको निमित्त ग्राहकसँग धरौटी लिएकोमा धरौटी लिएको 6 महिनाभित्र दूरसञ्चार सेवा उपलब्ध गराउनु पर्नेछ। कति महिनाभित्र? धरौटी लिएको 6 महिनाभित्र। र सो अवधिभित्र सेवा उपलब्ध गराउन नसकेमा धरौटी प्राप्त गरेको मितिदेखि 100 कडा 10 का दरले ग्राहकलाई ब्याज दिनुपर्नेछ र सेवा उपलब्ध गराउन सकेन भने 10% को ब्याजले चाहिँ नि उसलाई धरौटी फिर्ता दिनुपर्नेछ। तर धरौटी प्राप्त गरेको 1 वर्षभित्र सेवा उपलब्ध गराइसक्नुपर्नेछ। धरौटी प्राप्त गरेको 1 वर्षभित्र चाहिँ सेवा उपलब्ध गराइसक्नुपर्नेछ। उपदफा 1 बमोजिम ग्राहकलाई दिनुपर्ने ब्याज ग्राहकले उपभोग गरेको दूरसञ्चार सेवा शुल्कमा कट्टा गर्न सकिनेछ। ग्राहकलाई दिनुपर्ने ब्याज चाहिँ नि ग्राहकले उपभोग गरेको दूरसञ्चार सेवामा कट्टा गर्न सकिनेछ। धारा 42 सेवा शुल्क। अनुमति प्राप्त व्यक्तिले ग्राहकलाई दूरसञ्चार सेवा उपलब्ध गराए बापत सेवा शुल्क लगाउन र असुल गर्न सक्नेछ, तर त्यस्तो सेवा शुल्कको दर प्राधिकरणबाट स्वीकृत भएको हुनुपर्नेछ। प्राधिकरणबाट स्वीकृत भएको सेवा शुल्क चाहिँ अधिकार प्राप्त अनुमति प्राप्त व्यक्तिले ग्राहकबाट असुल्न पाउनेछ। त्यस्तो सेवा शुल्कको दर प्राधिकरणले निर्देशन गरे बमोजिम प्रकाशन गरेको हुनुपर्नेछ। कसले? प्राधिकरणले निर्देशन गरे बमोजिम चाहिँ प्रकाशन हुनुपर्नेछ। त्यस्तो सेवा शुल्कको दर उचित र मनासिब हुनुपर्नेछ। उचित र मनासिब हुनुपर्नेछ। उपदफा 1 को प्रयोजनको लागि अनुमति प्राप्त व्यक्तिले सेवा शुल्कको दरको सूची प्राधिकरणले जारी गरेको तत्सम्बन्धी निर्देशिकाको आधारमा तयार गरी सो सूची लागू हुने दिन समेत उल्लेख गरी त्यसको कम्तीमा 3 महिना अगावै स्वीकृतिको लागि प्राधिकरण समक्ष पेश गर्नुपर्नेछ। अनुमति प्राप्त व्यक्तिले आफूले प्रदान गरेको दूरसञ्चार सेवाको शुल्क तथा अन्य शर्तको सम्बन्धमा अनुचित रूपमा भेदभाव गर्न वा आफू समेत कुनै व्यक्तिलाई अनुचित प्राथमिकता दिन वा कुनै व्यक्तिलाई अनुचित नोक्सानीमा पार्न हुँदैन। सेवा बन्द गर्ने धारा चाहिँ 43। सेवा बन्द गर्नु पर्नेमा ल सेवा बन्द गर्न सक्ने दिएको अवस्थामा अनुमति पत्र प्राप्त व्यक्तिले ग्राहकलाई उपलब्ध गराएको दूरसञ्चार सेवा बन्द गर्न पनि सक्नेछ। कुन कुन अवस्थामा बन्द गर्न सक्नेछ भन्दा दूरसञ्चार लाइन वा दूरसञ्चार प्रणालीको जाँचबुझ, मर्मत, सुधार वा विस्तार वा अन्य कुनै महत्त्वपूर्ण काम गर्नु परेमा सेवालाई चाहिँ बन्द गर्न सक्नेछ। कुनै ग्राहकले बुझाउनु पर्ने शुल्क नबुझाएमा त्यस्तो ग्राहकको हकमा, कुनै ग्राहकले बुझाउनु पर्ने शुल्क अझसम्म बुझाएको छैन, बारम्बार सूचना निकाल्दा पनि भने उसको चाहिँ सेवा बन्द गराइदिन सक्नेछ। कुनै ग्राहकले अनाधिकृत रूपमा वा शर्त विपरीत सेवा उपभोग गरेमा त्यस्तो ग्राहकको हकमा पनि सेवा बन्द हुनेछ, अनाधिकृत रूपमा वा शर्त विपरीत सेवा उपभोग गरेमा। त्यसै दैवी प्रकोप वा हडताल, तालाबन्दी, दङ्गा वा त्यस्तै काबु बाहिरको असाधारण स्थिति परेमा, दैविक प्रकोप, हडताल, तालाबन्दी, दङ्गा वा त्यस्तै काबु बाहिरको असाधारण स्थिति परेमा पनि सेवा बन्द गरिनेछ। हस् त, आजको परिच्छेद 7 र 8 यति नै छ। अब भेटौँला अर्को टपिकमा।